दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ तनहु आबुखैरेनीबाट मेयर हर्क साम्पाङ भेट्ने मिसनमा पैदल यात्रामा धरान आइपुग्नु भएका राजु गुरुङ, म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर हजुरलाई।
हजुर नमस्कार।
ठ्याक्कै तपाईँ तनहुको आबुखैरेनीबाट हिँड्नुभयो
हजुर
पैदल यात्रामा, पैदल यात्रा नै किन रोज्नु भएको छ तपाईँले?
हजुर। अब आउनु त 2000को टिकट काटेर एसी बस सोफा सिटमा आउन सकिन्थ्यो। बेलुका 7 बजी चढेर बिहान 7 बजी 12 घन्टाको बाटो आनन्दले आउन सकिन्थ्यो। तर कसैले पनि मलाई चिन्थेन पनि र मेरो जुन मिसनमा म आइरहेको छु त्यो मिसन कसैलाई थाहा नै हुन्थेन सायद। त्यसले गर्दा चाहिँ म एउटा सोच बनाएर, एउटा मिसन बनाएर, एउटा उद्देश्य बनाएर चाहिँ म पैदल यात्रा गरेको।
तपाईँले यो पैदल यात्रामा मेयर हर्क साम्पाङलाई नै भेट्ने मिसन बनाउनुको कारण चाहिँ मेन उद्देश्य चाहिँ के हो?
अब मेन उद्देश्य भनेको पहिलो चाहिँ अब मेरो उहाँलाई नै भेट्ने, स्वयं आएर उहाँलाई नै भेट्ने नै हो। त्यसपछि चाहिँ अब उहाँको श्रमदान जुन अभियान छ, उहाँको देशप्रति जुन माया छ, जुन तरिकाले उहाँले काम गर्नुभएको छ धरानवासीलाई, त्यति मात्रै नभएर हाम्रो देशलाई चिनाउनु भएको छ, विश्व प्रख्यात हुनुभएको छ उहाँ। उहाँले चाहिँ अब एकदम निडरका साथ अगाडि बढिरहनु भएको छ। त्यो चाहिँ मलाई चाहिँ एकदम प्रभावित पारेर चाहिँ म उहाँलाई चाहिँ एकदम भेट्ने र उहाँको अभियान लिएर चाहिँ म अगाडि बढ्नेछु भनेर चाहिँ यहाँसम्म आइपुगेको छु।
ठ्याक्कै अब तपाईँ आबुखैरेनीबाट धरान आइपुग्दाखेरि कति दिन लाग्यो सर, के छ?
7 दिनमा म यहाँ आइपुगेको थिएँ। बेलुकीको 8 बजे यो सर्दो खोला भन्ने पुलमा आइपुगेको थिएँ म।
अब तपाईँ यो 7 दिनको पैदल यात्रामा दुःख पिर मार्का भोक पिर त्यास के कस्तो भयो? बाटोमा तपाईँहरूलाई के कतिको साथ सहयोग मिल्यो? कति मान्छेले के भने, कति मान्छेले के भने? एकजना पुलिसले त ज्यानलाई दुःख मात्रै हो भन्ने कुरो पनि सुनिएको थियो होइन?
हजुर हजुर
तपाईँको सञ्जालबाट, तपाईँको त्यो सामाजिक सञ्जालबाट हेर्दाखेरि यो दुःख कष्टहरू चाहिँ कति खेप्नु पर्यो तपाईँले र मान्छेबाट कतिको साथ सहयोग पाउनुभयो?
हजुर। सायद मैले नेपालको झन्डा मात्रै राखेर आएको भएदेखि चाहिँ मैले अलिक बढी दुःख पाइन्थ्यो होला। मैले चाहिँ छातीमा हाम्रो धरानका मेयर हर्क साम्पाङको फोटो छातीमै टाँसेर आएको थिएँ र झोला पछाडि नै उहाँकै फोटो थियो। त्यसले गर्दा चाहिँ सबैजनाले अब उहाँलाई नचिन्ने कोही हुनुहुन्न हाम्रो देशमा होइन। त्यसले गर्दा चाहिँ मलाई धेरै सपोर्ट चाहिँ पाएँ मैले नेपालको जनताहरूसँग। मैले हिँडेदेखि नै मैले धेरै सहयोगहरू पाएँ हाम्रो साथीभाइहरूसँग। बाटो बाटो मलाई देखेर पनि फर्केर गएर पानीहरू बिस्कुटहरू किनेर ल्याएर दिनुभयो। अनि त्यसपछि मेरो टिकटक मार्फत चाहिँ मलाई चिनेर मैले नम्बर पनि राखेको थिएँ टिकटक र फेसबुकमा, म यसरी आउँदैछु भनेर। त्यसपछि उहाँ नम्बर फोन गरेर मलाई फोन गरी गरी पनि कसैले मलाई होटलमा व्यवस्था गरिदिनु भयो खाना बस्नको लागि। जस मलाई चाहिँ त्यति साह्रो गाह्रो चाहिँ भएन। मलाई दुई ठाउँमा अलिकति अप्ठ्यारो परेको थियो, जस्तो कि हेटौडामा मैले चाहिँ अब म चाहिँ के सोचेर आएको थिएँ, मलाई कसैले साथ दिनु भएन भने चाहिँ म आश्रम गुम्बा र हस्पिटल एरियामा चाहिँ गएर रात बिताउने छु र खानेकुरा मेरो झोलामा खानेकुरा चाहिँ मैले घरबाटै बोकेर ल्याएको थिएँ एक हप्ता 10 दिनको लागि बिस्कुट चाउचाउहरू। हेटौडामा गएर मैले आश्रममा गएँ, आश्रम पनि प्याक रहेछ। त्यसपछि हस्पिटल गएँ, हस्पिटलले चाहिँ अब उहाँले चाहिँ सेक्युरिटी गार्डले दिनु भएन, उहाँले चाहिँ अब नगरपालिका जानु, नगरपालिका गएपछि नगरपालिका झन् दिँदै दिँदैन। त्यसपछि म लगभग 9 बजेको रातमा हेटौडा बस पार्कमा आउँदाखेरि हाम्रो पोखरादेखि वीरगन्ज चल्ने एकजना दाजु हुनुहुन्थ्यो, गुरुजी साहुजी हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई ठ्याक्कै देख्नुभयो र मैले मेरो अभियान उहाँलाई सुनाएपछि उहाँ एकदम मप्रति एकदम प्रभावित हुनुभयो र मलाई माया गरेर उहाँले एकदम राम्रो होटलमा लगेर व्यवस्था गरिदिनु मलाई। अनि त्यसपछि भोलिपल्ट एक दिन मैले चाहिँ बिहानदेखि केही नखाइकन भोकै भोकै पनि हिँडेँ होइन बाटोमा। त्यसपछि गएर हाम्रो गाईघाटमा चाहिँ मलाई फेरि त्यसरी नै फोन गरेर चाहिँ एकजना साथीले मलाई बोलाउनु भएको थियो। उहाँको घर चाहिँ गाईघाटदेखि 25 किलोमिटर गाउँमा रहेछ। म चाहिँ 5 किलोमिटरसम्म एउटा बाइक लिफ्टमा आएर गएँ। त्यसपछि म त्यहाँबाट केही गाडीहरू साधनहरू नपाउँदो रहेछ अनि म चाहिँ फर्किने अवस्था भयो। त्यहाँनिर चाहिँ मलाई अलिक गाह्रो भएको थियो, रात परिसकेको थियो, लगभग 8 8:30 भइसकेको थियो। पछि फेरि मलाई एकजना गाईघाटदेखि 20 किलोमिटर पर काशीराम राई भन्ने सरले चाहिँ मलाई फेरि फोन गरेर म यहाँ उहाँले चाहिँ मलाई त्यो दिनमा पनि राति नै भेटेर चाहिँ मलाई होटलमा व्यवस्था गरिदिनु भयो। जे होस् त्यस्तै त्यस्तै भयो। अनि रमाइलो दृश्यहरू पनि मैले देख्न पाएँ। धेरैजनाहरूसँग मैले कुराकानीहरू गरेँ, धेरै बच्चाहरूसँग कुराकानीहरू गरेँ। आउँदा आउँदा बाटोमा धेरै राम्रै भन्नुभयो। हर्क साम्पाङको फोटो देखेर चाहिँ मलाई धेरै राम्रो गर्नुभयो, सपोर्ट एकदम धेरै जनताले, नेपालको जनताले मलाई धेरै सपोर्ट दिनुभयो। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहेँ भिडियो मार्फत नै। त्यसै गरी मलाई हाम्रो उदयपुर जिल्लाकै रामपुरमा आएर उहाँको युवाहरू लगभग लगभग 25-30 जना युवाहरूले मलाई बोलाएर एकदम मलाई धन्यवाद दिनुभयो। यस्तो मिसनमा हिँड्नु भएको रहेछ भने एकदम स्वागत गर्नुभयो, धन्यवाद दिनुभयो, शुभकामना पनि दिनुभयो। मलाई एकदम खुसी लाग्यो। जो सबैजना सपोर्ट दिनुभयो। र मलाई त त्यति मात्रै नभएर कि कारमा आउने मान्छेले धरी मलाई गाडी रोकेर म धरान पुऱ्याइदिन्छु भन्ने पनि निस्किनु भएको थियो। बाइकवालाहरू पनि धेरै निस्किनु भएको थियो। तर मेरो मिसन अब हिँडेर जाने, तर म गाडी चढेन चाहिँ भन्न मिल्दैन। दुई पटक मैले गाडी चढेँ। कसरी चढेँ भन्दाखेरि म निजगढ आएपछि चाहिँ मलाई त्यहाँको बासिन्दाहरूले चाहिँ मलाई यो अगाडि जङ्गल अलिकति डर लाग्दो छ, चोर डाँकाहरू पनि लाग्न सक्छ र वन्यजन्तुहरू पनि निस्किन सक्छ, तपाईँ चाहिँ गाडीमै चढेर जानु भन्दाखेरि मैले त्यहाँ गाडी चढेँ। र मैले कहाँनिर गाडी चढेँ भन्दा एकदम मुसलधारे पानी परेको थियो, पानी रोक्ने नामै लिएन। त्यसपछि मलाई अगाडि पनि बढ्नु थियो, त्यसले गर्दा मैले एउटा कारलाई चाहिँ लिफ्टमा आएर चाहिँ म भिज्नेबाट बसेर चाहिँ एक ठाउँसम्म गएको थिएँ।
भनेपछि कतिपय मान्छेले अब तपाईँ त एउटा हर्क साम्पाङको फोटो छातीमा टाँसेर आउनु भएको छ, कति मान्छे सकारात्मक छन्, कति मान्छे नकारात्मक छन्।
हजुर हजुर हजुर
तपाईँलाई अहिले भनिसक्नुभयो, कतिपय मान्छेले तपाईँ यो हर्क साम्पाङको फोटो छातीमा देखेर मलाई चाहिँ आउन सहज भयो, मलाई सहर्ष त्यस्तो गाह्रो भएन भनिराख्दाखेरि कतिपय मान्छेले तपाईँलाई फेरि हर्क साम्पाङ मेयर साहबलाई जस्तै त्यो फोटो देख्दाखेरि यो पागल, यो बौला भन्ने किसिमको त्यस्तो त आएन?
हजुर हजुर। दुई चारजनाले कुरा गर्नुभएको थियो अलिकति अलिकति त्यही हो। अब उहाँ जानला हर्क साम्पाङ, मिसन हर्क साम्पाङ भनेर छातीमा फोटो टाँसेर जानला, अलिकति भनौँ न पागल टाइपको पनि भन्नुभएको थियो, म्यासेज गर्नुभएको थियो, फोन पनि गर्नुभएको थियो। उहाँले कमेन्टमा पनि, मेरो भिडियोको कमेन्टमा पनि लेख्नु भएको थियो। अब कुनै कुनैले नराम्रो पनि भन्नुभएको थियो, मजाक उडाउनु भएको थियो के अरे। तर मैले त्यो मजाक नराम्रोलाई मैले यहाँ लिएन, यताबाट सुनि यताबाट उडाएर फ्यालिदिएँ। मेरो मिसनमा म हिँडेँ अगाडि।
ठ्याक्क अब तपाईँको मिसन अहिले आएर सफल भयो, एउटा सफल भयो भने एउटा सफल प्राप्ति भयो।
हजुर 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 हजुर
तपाईँ हिजो धरान आइपुग्नुभयो, धरानको त्यो महान श्रम मेलामा पनि उपस्थित हुनुभयो।
हजुर हजुर हजुर।
यहाँका चाहिँ श्रमदाताज्यूहरू, यहाँका जनताहरू, मेयर साहब कस्तो पाउनुभयो तपाईँ?
मैले अघि नै भने, म बेलुकाको 8 बजे सर्दु खोला पुलमा आइपुग्दाखेरि उहाँले भन्दा पनि दुई चारजना यहाँको धरानवासीहरूले चाहिँ मलाई देखेर चिन्नुभयो र मलाई उहाँले एकदम राम्रो भव्य रूपले स्वागत गर्नुभयो। विशेष गरेर चाहिँ हाम्रो सुरुमा स्वागत गर्ने चाहिँ हाम्रो रमेश, हजुर हजुर, उहाँले चाहिँ मलाई देखेर एकदम खुसी हुनुभयो र मलाई एकदम राम्रो तरिकाले स्वागत गरेर मलाई खाजा पानीहरू खुवाउनु भयो।
रमेश बान्तावा।
उहाँले अरू साथीभाइलाई पनि मलाई भेटाउनु भयो र उहाँले मलाई त्यो दिनमा चाहिँ घरमै लगेर एकदम खाना र बस्नको सुविधा दिनुभयो उहाँले चाहिँ मलाई। त्यसै गरी अब धरानको वासीहरू चाहिँ एकदम राम्रो लाग्यो मलाई। उहाँ एकदम मिलनसार, एकदम माया प्रेमी, एकदम लगनशील, एकदम भनौँ न सबै कुरामा मलाई माया गर्नुभयो, स्वागत गर्नुभयो। त्यसै गरी अब जस्तै हिजो श्रमदानको लागि म पनि गएँ, उहाँले मलाई लिएर जानुभयो। अनि मैले यतिको भिड म दङ परेँ कि अब मैले मिडिया मार्फतहरू टिभीमा मोबाइलमा देखिरहन्थेँ होइन, तर त्यो देखेको भन्दा पनि मैले सोच्नै नसक्ने मैले देखेँ कि हजारौँको सङ्ख्यामा, हजारभन्दा नि बढीको सङ्ख्यामा मैले यहाँको धरानवासीहरू भनौँ न श्रमदाताहरूलाई मैले देखेँ। म पनि श्रमदानको लागि गएँ। अब म मात्रै होइन कि धरानका वासीहरू मात्रै होइन कि धेरै टाढा टाढा पनि आउनु भएको रहेछ होइन। जे होस् एकदम आफ्नै घरको परिवार, एउटै छानामुनि बसेको परिवार झैँ लागेर हामी काम गरेको मलाई एकदम त्यस्तो महसुस भयो क्या, एकदम रमाइलो लाग्यो मलाई।
भनेपछि टाढा पर तनहुँको आबुखैरेनीबाट हेर्दा र हिजो प्रत्यक्ष रूपमा आफू समावेश भएर श्रमदान गर्दा होइन, अनि मेयर साहब पनि आफै काम गरिराख्नु भएको थियो।
हजुर हजुर हजुर
अब कतिपय मान्छेले त हर्क साम्पाङलाई स्टन्टबाजी, यो चाहिँ विभिन्न खालको चाहिँ ढोङ्गीपन, यो चाहिँ नक्कली नौटङ्की नाटक पनि भन्छन् के, तपाईँ त प्रत्यक्ष रूपमा आएर हेर्नुभयो, स्थलगत आफ्नो त्यो श्रमदान स्थलमै पुगेर आफूले पनि गर्नुभयो।
हजुर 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 हजुर।
त्यहाँ त्यो हर्क साम्पाङको नेतृत्व, त्यो हर्क साम्पाङको पिछा लागिरहेको जनताप्रति चाहिँ तपाईँको नजर कस्तो बस्यो त?
मेरो त अब मैले भन्नै पर्दैन जनतालाई होइन, अब म त मनैदेखि नै उहाँलाई एकदम श्रमदाताकै रूपमा मानिरहेको छु, भगवान नै मानिरहेको छु मैले उहाँलाई। र उहाँलाई अहिले कसैले देख्नुभयो भने उहाँलाई चाहिँ उहाँ चाहिँ धरानको मेयर साहब भनेर कसैले भन्नुहुन्न क्या। एउटा कट्टु खुकुरी र फोहोर टी सर्ट लगाएर एकदम काम गरेको, फोहोर टी सर्ट लगाएर काम गर्दा एकदम हामी सबै हातमा लगाएर काम गर्ने र बिचबिचमा उहाँले गीत गाएर आफ्नो गीत म्युजिकमा गीत गाएर सबैलाई रमाइलो पनि गर्ने, एकदम काम पनि अराउने, काम पनि गर्ने, रमाइलो पनि गर्ने, एकदम आफ्नै परिवार जस्तो आम नागरिक जस्तो भएर चाहिँ काम गर्नुभएको छ उहाँले चाहिँ। मलाई चाहिँ एकदम राम्रो लाग्यो यो विषयमा चाहिँ, यति भन्न चाहेँ उहाँको विषयमा।
आबुखैरेनीबाट हेरेको हर्क साम्पाङ र धरान आइपुगेर भेटेको हर्क साम्पाङमा के फरक पाउनुभयो त?
फरक त मैले केही नै पाएन, जे देखेँ त्यही नै भेटेँ। तर थोरै फरक भन्दा पनि उहाँ अलिकति मिडियाहरूले अब कुनै कुनै ठाउँमा त अब हुन्छ नि अलिकति चर्का चर्की, अलिकति नराम्रो तरिकाले हेर्ने देख्ने, त्योभन्दा नि यहाँ मैले भेटेपछि चाहिँ एकदम मलाई चाहिँ एकदम राम्रो लाग्यो। म आउने भन्दा अगाडि अरूले चाहिँ अब नभेट्न अलिकति शङ्का टाइपको छ होइन, अलिकति ठुलो पल्टिने यस्तो यस्तो मलाई कमेन्टहरू आइरहेको थियो र मलाई साथीले नै भनिरहनु भएको थियो। तर मैले यहाँ आएर बिहान बिहान 6:30 बजे नै मैले उहाँबाट चाहिँ मैले स्वागत पाएँ होइन, मैले भेटेँ, मैले परिचय खुलाएँ। उहाँले चाहिँ मलाई भन्नुभयो, राजु गुरुङ भाइ मैले देखिरहेको छु तपाईँलाई टिकटक मार्फत, फेसबुकमा देखिरहेँ, ल आउनुभयो, ल धन्यवाद छ तपाईँलाई, स्वागत गर्दछु भनेर चाहिँ मलाई उहाँको स्वयं उहाँले नै मलाई भन्नुभयो। म एकदम हृदयदेखि नै खुसी भएँ। त्यही भन।
भनेपछि नि सर, अब तपाईँ खास यो अब 77 जिल्लामै भ्रमण गर्दै हुनुहुन्छ पैदल, होइन?
हजुर हजुर
अब धरान तपाईँको मिसन एउटा चाहिँ हिट भइसक्यो, यहाँबाट तपाईँ कता जानुहुन्छ?
हजुर। म यहाँबाट चाहिँ घरबाट म निस्केर आउँदा पहिला म धरान जानेछु र त्यसपछि म काठमाडौँ जानेछु। काठमाडौँबाट फेरि म घर, अनि घरबाट म केही दिन रेस्ट गरेर चाहिँ 77 जिल्ला चाहिँ म घुम्नेछु। 77 जिल्ला घुम्नेभन्दा अगाडि मेरो आफ्नै वडा, पालिका र गृह जिल्लामा चाहिँ म यो अभियान चलाउनेछु र 77 जिल्लामा चाहिँ म यो हर्क साम्पाङको श्रमदानको अभियान नै लिएर चाहिँ जानेछु। यसरी नै म सबै 77 जिल्लामा चाहिँ यही भिडियो मार्फत चाहिँ म मिडिया मार्फत चाहिँ के भन्न चाहेँ भन्दाखेरि एउटा कुरो अहिले नै भनिहालेँ। अब हाम्रो धरानका मेयर हर्क साम्पाङज्यूले श्रमदान गरेर यत्रो विकास गर्नुभएको छ होइन, धरानले यति ठुलो भनौँ न कर्जामुक्त गर्नुभएको छ। अब हामीले यो जस्तै हिजोकै कुरा गरौँ न, त्यहाँ ग्याबिन बालुवा ढुङ्गा बोक्ने, तार लाउने, ग्याबिन उठाउने, त्यत्रो 9-10 वटा हामीले त्यत्रो त्यत्रो जालीहरू बोकेर ढुङ्गा बोकेर हामीले गऱ्यौँ। त्यो यदि टेन्डर पर्ने दिएको भए कमसेकम पनि 50 लाखको टेन्डर पर्थ्यो त्यहाँनिर। त्यो 50 लाख कसको हो? हामी जनताको हो। त्यो ऋण कसलाई हुन्थ्यो? हामी जनतालाई हुन्थ्यो। हो त्यस्तै अब हरेक गाउँपालिका, हरेक पालिका, नगरपालिका, उपनगरपालिकामा, महानगरपालिकामा चाहिँ हामी के गर्छन्, सबै टेन्डर खुलाइदिन्छन्। त्यो टेन्डर चाहिँ सबै ठेकदारले र नेता मिलेर खानेछन्। लास्टमा ऋण कसलाई हुनेछ?
जनता।
हामी जनतालाई हुनेछ। हो त्यो ऋण नहोस्, जनताले सुख पाओस् भन्ने चाहिँ म एउटा अभियान चलाउन चाहन्छु। हर्क साम्पाङको अभियान स्वरूप गरेर चाहिँ श्रमदान गरौँ र देशलाई अगाडि बढाउँ, देश बचाउँ र देश बनाऊ भन्ने एउटा अभियान चलाउने चाहिँ 77वटा जिल्लामा गएर।
हर्क साम्पाङभन्दा महान महान ठुला ठुला प्रिय नेताहरू हुनुहुन्छ, माननीयहरू हुनुहुन्छ, तर तपाईँले 77 जिल्लामा हर्क साम्पाङकै श्रमदान अभियान को चाहिँ प्रचार प्रसार अथवा सन्देश छर्छु भन्ने निर्णय चाहिँ कसरी लिनुभयो त?
हजुर हजुर हजुर। मैले चाहिँ उहाँ मेयर साहब नहुनु अगाडि नै मैले उहाँको 2-4वटा भिडियोहरू चाहिँ देखेको थिएँ। उहाँ चाहिँ जनताको लागि मरमिट्ने मानिस भनेर मैले त्यतिखेर चिनिसकेको थिएँ होइन। अनि पछि उहाँ जब मेयर साहब हुनुभयो 2079 सालको चुनावमा अब स्वतन्त्रबाट उठ्नुभयो र उहाँ धेरै भोटले चाहिँ अगाडि जितेर अहिले मेयर साहब हुनुभयो। उहाँले चाहिँ मेयर साहब भएपछि चाहिँ जनताकै लागि उहाँ चाहिँ निस्वार्थ भावनाले चाहिँ काम गरिरहेर अगाडि बढ्नुभयो। उहाँले श्रमदानको अभियान उठाउनुभयो, सबैजना उहाँको सपोर्टमा आएर यति धेरै विकास गर्नुभयो धरानवासीलाई, धरानवासीलाई नभए नेपाललाई नै चिनाउनु भयो, नेपाललाई मात्रै नचिनाएर विश्वमा नै चिनाउनु भयो। धरानवासीले श्रमदान गरेर यस्तो गर्छ भने कसले गरे त श्रमदान? श्रमदाता त उहाँ हर्क साम्पाङ नै हुनुहुन्छ नि त, होइन? त्यसले गर्दा त्यो श्रमदाता र श्रमदानको अभियानले गर्दा चाहिँ म अहिले यहाँसम्म आइपुगेको छु।
भनेपछि के लाग्छ त सर, तपाईँ एउटा युवा, होइन, युवाको नजरमा अहिले श्रमले बन्दो रहेछ देश कि भ्रमले बन्दो रहेछ त, के लाग्यो तपाईँलाई?
हजुर, त्यो त श्रमले भन्छ नि, श्रम गरे सबै कुरा बन्दो रहेछ।
अब तपाईँ धरानबाट काठमाडौँ जाँदै हुनुहुन्छ, तपाईँ पैदल यात्रामै जानुहुन्छ कि गाडीमा?
हजुर, म पैदल यात्रा गर्दिनँ। अब म चाहिँ घरबाट निस्किँदाखेरि बिना पैसामा निस्केको हो। अब बिना पैसा भन्दाखेरि मलाई बर्दिवासमा एकजना दिदीले चाहिँ 100 रुपियाँ दिनुभएको थियो अहिले त्यतिखेर। अनि त्यो 100 रुपियाँ चाहिँ किन दिनुभयो भन्दाखेरि तपाईँ भाइ धरान जाँदै हुनुहुन्छ मेयर साहबलाई भेट्नलाई, धरान जाने क्रममा चाहिँ पाथी भएर गएर 100 रुपियाँको एउटा चुन्द्री किनेर चाहिँ पाथी भएर मातालाई चाहिँ चढाइदिनु है भाइ भनेर मलाई 100 रुपियाँ दिनुभएको थियो। त्यो 100 रुपियाँ चाहिँ मसँग छ, त्यही हो मसँग पैसा भएको, नत्र मसँग 1 रुपियाँ पनि मैले नबोकिकन घरबाट निस्केको। र त्यही अनुसारले म चाहिँ यहाँबाट जाँदाखेरि गाडीसँग बाइकसँग लिफ्ट मागेर चाहिँ म काठमाडौँ जानेछु।
अब तपाईँले एक पैसा नबोकी हिँडेको मान्छेलाई चाहिँ होइन नेपाली मनहरूले दिँदो रहेछ नि त बास गाँस बास।
मजाले हाम्रो नेपालको नेपाली जनताको मन एकदम माया दयालु छ। मैले चाहिँ म चाहिँ यो आज 9 दिन भयो मेरो घरबाट निस्केको। 7 दिनको अवधिमा म धरान आइपुग्दा चाहिँ मैले के सोचेँ, मैले के अनुभव गरेँ भन्दाखेरि बिना पैसामा पनि हामी नेपाल भ्रमण गर्न सक्दो रहेछ, नेपालको कुनै पनि ठाउँमा जान सक्दो रहेछ भन्ने मैले एउटा अनुभव बटुलेको छु।
अठबकै तपाईँ 77 जिल्ला घुम्दै हुनुहुन्छ, 77 जिल्ला चाहिँ तपाईँ पैदलमा हिँड्दै हुनुहुन्छ कि भेहिकलमा हिँड्दै हुनुहुन्छ?
हजुर, पैदलमा हिँड्दाखेरि चाहिँ मैले यो अभियानलाई चाहिँ धेरै लामो समय लाग्ने भयो, त्यसले गर्दा चाहिँ म पैदलमा चाहिँ हिँड्दिनँ, गाडी नै चढ्ने छु र गाडी पनि म कसै लिफ्ट नै मागेर जानेछु क्या, बिना पैसामा नै, बिना पैसामा लिफ्ट नै माग्नेछु र बिना पैसामा नै म हिँड्नेछु 77। अनि यही अभियान चाहिँ म चलाएर 77 जिल्लामा नै जानेछु।
भनेपछि तपाईँको उद्देश्य चाहिँ 77 जिल्लामा नेपालभरि घुम्नुको उद्देश्य चाहिँ हर्क साम्पाङको श्रमदान अभियानलाई बुलन्द पार्ने।
हजुर हजुर, त्यही हो। हजुर,
अब धरान कति दिन बस्नुहुन्छ तपाईँ?
म आज 3 दिन भयो, आज र भोलि बस्छु 2 दिन अझै, त्यसपछि म काठमाडौँ जानेछु।
काठमाडौँ जानुहुन्छ।
हजुर
काठमाडौँ पुगेपछि घर जानुहुन्छ अनि घरमा केही दिन रेस्ट गरेर 77 जिल्लाको लागि निस्किनुहुन्छ।
हजुर, घर जान्छु। हजुर, अनि हजुर हजुर,
अब तपाईँ जस्तो युवालाई चाहिँ तपाईँ जतिको युवाले, तपाईँ जस्तो युवालाई तपाईँ जतिको युवाले सन्देश अनुरोध गर्नुपर्दा के गर्नुहुन्छ त सर?
मैले चाहिँ नेपालमा जति पनि हाम्रो दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, आमा बुवाहरू हुनुहुन्छ र विदेशमा बस्नुभएका जति पनि दाजुभाइहरू हुनुहुन्छ, उहाँले चाहिँ मैले के सन्देश दिन चाहेँ भन्दाखेरि हामीले आफ्नो घर बनाउनुको लागि एउटा सानो घर बनाउनु पनि हामीले ठेकदार मिस्त्री लाएर ज्याला दिनुपर्छ होइन। त्यो ज्याला खर्च गर्नुभन्दा आफैले बनायो भने ज्याला परेन र थोरै बजेटमा हाम्रो घरहरू बन्ने भयो। त्यसरी नै हाम्रो टोल गाउँ र देश बनाउनुको लागि चाहिँ हामी सबैजना एकजुट हुनुपर्छ र आफैले स्वयं आफैले काम गरेर श्रमदान गरेर चाहिँ देश बनाउन सक्नुपर्छ। यसरी नै हामी सबैजनाले मिलेर श्रमदान गऱ्यो भने चाहिँ हामीमाथि कुनै विदेशी ऋण पनि लिनु परेन र ऋण पनि लाग्दैन र हाम्रो देश पनि विकास हुनेछ भन्ने म सन्देश दिन चाहन्छु।
अब तपाईँलाई म अन्तिम प्रश्न है, अब तपाईँ पनि थकित हुनुहुन्छ, तपाईँलाई के लाग्छ, तपाईँ एउटा युवा, अहिलेको नेतामा देश बनाउने आश छ कि हर्क साम्पाङमा देख्नुहुन्छ?
हजुर हजुर, म त हर्क साम्पाङलाई त देशको राजा बन्न देख्न चाहन्छु।
किन अहिलेको नेताहरूले देश बनाउँदैनन्?
कसैले बनाउन सक्नुहुन्न।
हर्क साम्पाङमा चाहिँ के छ र तपाईँले?
सबैभन्दा ठुलो कुरो त उहाँसँग हिम्मत छ, त्यही हिम्मत नै सबैभन्दा ठुलो कुरो हो। हिम्मत भएपछि जे पनि बन्न सक्छ।
भनेपछि नेपाललाई परिवर्तन ल्याउन र जनतालाई समृद्धि बनाउन हर्क साम्पाङमा मात्रै हो त विकल्प?
हजुर हजुर, उहाँ एक्लै हो, अरू कुनै पनि हुनुहुन्न नेपालमा।
उहाँको पछि लाएर हामी युवाहरू, हामी देशको सबै जनताहरू उहाँको पछि लाएर हिँड्यौँ भने देश अवश्य नै एक दिन कोल्टो फेरिनेछ, देशको मुहार फेरिनेछ। र मैले चाहिँ एक दिन उहाँ, मैले सपनामा उहाँलाई चाहिँ मैले प्रधानमन्त्रीको स्वरूप, राष्ट्रपतिको स्वरूप र राजाको स्वरूप चाहिँ मैले मेरो सपनामा चाहिँ झझल्को आइरहेको छ।
भनेपछि तपाईँले हर्क साम्पाङलाई प्रधानमन्त्रीको रूपमा देखिसक्नु भएको छ?
देखिसकेको छु मैले भोलिको भविष्यमा।
अब आउने भविष्यमा हर्क साम्पाङ प्रधानमन्त्री देखिसक्नु नेता र हर्क साम्पाङमा के फरक छ भनिदिनुहोस्, अन्तिम प्रश्न तपाईँलाई।
हजुर। हजुर, हजुर। अब हर्क साम्पाङले भनेको अब निस्वार्थ काम गर्नुहुन्छ, उहाँले जनताको लागि काम गर्नुहुन्छ भने नेताहरूले आफ्नो पोकेटको लागि काम गर्नुहुन्छ, आफ्नो पेटको लागि काम गर्नुहुन्छ, यति मात्रै फरक।
ल सर, अब अन्तमा जाँदा जाँदै समस्त संसारभर छरिएर बसेका तपाईँ जस्ता सचेत नागरिक अथवा युवा नेपालीहरू, नेपाली भाषा जान्ने बुझ्ने मान्छेहरूलाई चाहिँ तपाईँको सन्देश के छ, के अनुरोध गर्न चाहनुहुन्छ?
अन्तमा म के सन्देश दिन चाहन्छु भन्दाखेरि अब हाम्रो झोले नेताहरूको पछि नलाग्नु होला, लाग्न त पर्छ तर सही ढङ्गमा जसले हाम्रो जनताको लागि जसले राम्रो काम गरेको हुन्छ, जसले राम्रो काम गर्दै हुनुहुन्छ उहाँको पछि लाग्नु होला, उहाँको सिद्धान्तमा हिँड्नु होला, राम्रो नियतको सिद्धान्तमा हिँड्नु होला, हर्क साम्पाङ जस्तो उहाँको अभियानमा हिँड्नु होला र यसरी नै देश बनाएर बन्ने सक्नेछ हाम्रो देश। अब भनौँ न, अब कुनै कुनै नेताहरूले चाहिँ हामीलाई भ्रममा राखिरहेको छ अहिलेसम्म, त्यस्तो भ्रममा नबस्नु होला। अब हामी सबैजना जाग्नुपर्छ, देशलाई जगाउनुपर्छ र देश बनाउनुपर्छ भन्ने मेरो सन्देश दिन चाहन्छु।
हुन्छ सर, हजुरको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद हजुरलाई पनि।